नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, पछिल्लो समय सरकारको काम गराइलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस आलोचित असन्तुष्ट देखिएको छ र प्रधानमन्त्री र मन्त्रीहरू पछिल्लो समय काममा भन्दा पनि अलिकति भाषणमुखी भएको भन्दै आलोचित बनिरहेका बेला यही कुरालाई विश्लेषकहरूले चाहिँ कसरी हेरिरहनु भएको छ, आज हामी यिनै समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ र आज हाम्रो स्टुडियोमा हामीसँग हुनुहुन्छ विश्लेषक डाक्टर प्रेम शर्मा। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अब पछिल्लो समय अलिकति सरकारको यो काम गराइप्रति कंग्रेस अलिकति विरोध पनि गरिरहेको छ, प्रतिपक्षमा छ र सरकार गठन भएको 5 महिना पनि पुरा भइसक्यो। एउटा विश्लेषकको आँखामा चाहिँ यो सरकारको काम गराई कस्तो निहाल्नु भएको छ यहाँले?
अब यो सरकारको काम गराइको विश्लेषण अथवा मूल्याङ्कन गर्ने हो भने त आलोच्य नै छ, स्वाभाविक हो। प्रतिपक्षले त्यस्ता इस्युजहरू अथवा विषयहरू उठाउनु स्वाभाविक हो। अर्कोतर्फ के पनि हो भन्दा अब अहिलेको सरकार अथवा दल जसको सरकार छ नेपाल कम्युनिस्ट पार्टीको, यो अत्यन्त ऐतिहासिक दलको सरकार छ। नेपालको इतिहासमा सम्भवतः संसदीय व्यवस्थामा यति शक्तिशाली कुनै बेलामा थियो। त्यो 2015 सालमा 109वटा सिटमा 74 सिट नेपाली काङ्ग्रेसको एक्सक्लुसिभ थियो, 2/3 बहुमतै थियो भने अहिले पनि त्यही किसिमको सरकार छ। यसको काम गराएको तौर तरिका सायद मलाई उही 15 सालकै राम्रो नभए जस्तै मलाई कता कता आभास हुन्छ। सो that त्यतिखेर जनता असन्तुष्ट भएर तत्कालीन राजा महेन्द्रले जुन संसदीय सरकार मात्रै होइन व्यवस्थै विघटनमा पुर्याए, त्यही जस्तो अहिलेको सरकारको त्यो स्थिति त नहोला, तर काम गराइ चाहिँ तौर तरिका हेर्दाखेरिमा यहाँले पहिला ओभरआर्किङ अथवा पृष्ठभूमि दिँदा जस्तै मन्त्रीहरू भाषण गर्ने, हिँड्ने, अनुहार देखाउने, यस्तोले यो अहिलेको बहुमत होइन अत्याधिक बहुमतको सरकार, झन्डै 4मा 3 भागको बहुमत भएको सरकारको काम गराएको गति हेर्दा, मति हेर्दाखेरि, व्यवहार हेर्दाखेरि, स्वभाव हेर्दाखेरिमा अब अलिअलि प्रतिपक्षले कुराहरू उठाउनु स्वाभाविक हो।
अब एउटा भन्छ नि, कुनै पनि एउटा लक्ष्य बोकेर सुरु गरिसकेपछि त्यसको लागि अलिकति प्रारम्भिक कामहरू पनि गर्नुपर्छ, त्यसको लागि मेहनत गर्नु पर्यो, एउटा सुरुवाती पनि गर्नुपर्छ। तर जुन एउटा फ्रेमवर्क बिना यो सम्भव पनि छैन। यो सरकारको पनि त्यस्तै देखिएको हो।
यहाँले भनेको कुरा निकै गहिराइमै कुरा खोतल्नुभयो। अलि यो परम्परावादी शैलीमा अहिलेको सरकार चल्नु उपयुक्त होइन। यहाँले भने जस्तै के हुनु पर्यो भन्दाखेरि अब यत्रो 2/3 भन्दा बढ्ता बहुमतको सरकारले त एउटा कार्यदिशा, काम गर्ने तरिका, यसको रणनीति, कार्यक्रम प्रष्ट तरिकाले अगाडि आउनु पर्यो नि।
दिनुपर्ने हो, लिनुपर्ने हो,
यो त छलाङ मार्ने भन्छन् नि, कुनै बेलामा जनयुद्धमा तत्कालीन माओवादीहरूले छलाङ मार्ने भन्थे, छलाङ मार्ने अवसर छ नि त। त्यो अवसरलाई उहाँहरूले बुझिराख्नु भएको छैन। तर कता कता आपसमै अलिकति गुमराह भए जस्तो, अल्झिए जस्तो, दिशाबोध नभए जस्तो, यहाँले भने जस्तो प्रष्ट कार्यदिशा नभए जस्तो, कार्यक्रमै नभए जस्तो अवस्थामा हुनुहुन्छ। र यो सरकारको काम गर्ने तरिका यही गतिमा अगाडि बढ्यो भने सम्भवतः अप्ठ्यारोमा पर्छ। अब रह्यो कुरो के भने प्रतिपक्षले केही कुराहरू उठाउनु भनेको उहाँहरूको धर्म हो, तर अहिले प्रतिपक्षका कुरा सुन्ने अवस्था छैन। प्रतिपक्षका कुरा जायज कुरा सुनेर अगाडि जानै पर्छ, त्यो एउटा संसदीय अभ्यासको धर्म नै हो, त्यो कर्म नै हो, त्यो मूल्य र मान्यता हो। तर पनि अहिलेको सरकारको नेतृत्व जुन दलले लिएको छ, यो कानमा तेल भन्दा पनि मस्तीमा बस्या जस्तो, हनिमन मनाउन हिँड्या जस्तो देख्दछु म त।
कानमा तेल हालेर बसेको जस्तो। हजुर, अब प्रधानमन्त्री ओलीले यो बीचमा उत्तरी र दक्षिण छिमेकी पनि उहाँले जानु पनि भयो। दुवै छिमेकीले एउटा समृद्ध नेपाल, सुखी नेपालीलाई राम्रो गर्नका लागि, राष्ट्रिय लक्ष्य सहयोग गर्नका लागि वचन पनि दिनुभयो। यी कुरालाई हेर्दा एउटा प्रारम्भिक सुरुवात भयो कि भनेर पनि यसो आङ्कलन पनि भएका थिए।
यसमा पनि नौलो कुरो के हो र, विगतमा जुनसुकै सरकार गठन भएपछि छिमेकी मुलुकहरू भ्रमण गर्ने यो परम्परा नै हो एउटा कुरा।
एउटा भ्रमण पहिलेदेखि चली बसेरै आएको छ।
र उहाँहरूको भ्रमणलाई मैले कुन दृष्टिकोणले हेर्दछु भने यो परम्परा शैलीमा हेर्दछु। अर्को कुरो नेपालको राजनीतिलाई केही प्रभाव दक्षिणतर्फबाट परिरहेको छ। त्यो परिराख्नुको एउटा थामथुमको लागि अथवा केही कुरो सतर्कता छ है भन्ने देखाउनलाई दक्षिणतर्फको भ्रमण भयो। त्यस्तै विकासमा अग्र पङ्क्तिमै रहेर काम गरिरहेको उत्तरतर्फको मित्र अथवा हिजो कुनै समयमा नाकाबन्दीहरू नेपालका दैनिक उपभोग्य चिजहरूको नाकाबन्दी भएको बेलामा राहत खोज्ने अथवा विकल्प खोज्ने वा त्यो 1962मा भारत चिनको जुन बोर्डर युद्ध भएको थियो, सीमा युद्ध भयो, त्यो बेलामा नेपालका असन्तुष्ट राजनीतिक दलहरूले भारतको भूमि प्रयोग गरेर नेपाल विरुद्ध आन्दोलन गरिरहेको अवस्था थियो भने त्यतिखेर जुन राहत खोज्न हिँडिन्थ्यो त्यस्तै तरिकाले राजा महेन्द्रले त एक किसिमको स्ट्रेट फरवर्ड तरिकाले अगाडि लगेको थियो।
हजुर।
त्यस्तै तरिकाले अहिले यो गएको त होइन, यो सन्तुलनको लागि मात्रै दुई देश छिमेकी देशको भ्रमण गरिएको हो। अर्को आफ्नो कार्यकालमा केही त आफ्ना मित्र राष्ट्रहरूले देलान् अथवा केही गरिएला भन्ने स्वाभाविक हो, त्यो एउटा शिष्टता भ्रमण पनि हो, भेटघाट पनि हो, त्यो परम्परागत सबैले पालन गर्दै आएको अथवा अनुकरण गर्दै आएको शैलीमा हो। यहाँ त्यत्रो छलाङ किसिमको कुरो मैले यो वामपन्थीहरूको शब्दै प्रयोग गरेर भन्छ, छलाङ किसिमको भ्रमण भएको मैले देख्दिनँ।
हजुर। र पनि एउटा अब चीनसँग जति पनि अस्ति सम्झौताहरू भएका छन्, भारतको समझदारीलाई हेर्दा एउटा कतै न कतै एउटा लगानीको वातावरण चाहिँ अब यो सरकारले बनाउन खोजेको हो कि जस्तो पनि देखिएको थियो नि,
अब यो नेपाल सरकारले अहिले कता हामीले कुरा गरिसक्यौँ कि एउटा प्लान्ड वेमा अथवा नियोजित तरिकाले, योजनाबद्ध तरिकाले, कार्यक्रमबद्ध तरिकाले यो प्राप्त भएको होइन।
दीर्घकालीन गरी।
भ्रमणको बेलामा मित्र राष्ट्रले केही कुरो दिन स्वाभाविक हो, त्यो दिइएको छ, त्यो हुने भएको छ। तर के होइन भन्दा विगतमा हामीले देखिरहेको छौँ कति सन्धि सम्झौता बुझाइहरू भएका छन्, तर तिनलाई अक्षरशः कार्यान्वयनमा आएको छैन एकातर्फ।
भए थन्किए, कार्यान्वयन भएको छैन।
अर्को त त्यसको कार्यान्वयनमा आएको भने पनि प्रभावकारी तरिकाले, अर्थपूर्ण तरिकाले आउनु पर्यो नि। भने यो सम्झौताको लागि सम्झौता अनि शिष्टताको लागि भेटघाट र आदान प्रदानका कुराहरू गर्ने अनि यति खरबको लगानी मित्र राष्ट्रबाट आउँछ भन्ने यो चाहिँ एउटा राजनीतिक शैलीमा बोल्ने तरिका हो।
को सन्धि भयो, सम्झौता भयो,
तर नेपाली जनताले अथवा जुनसुकै नागरिक, देशका नागरिकले पनि के चाहन्छ भने ठोस रूपबाट आफ्नो अगाडि नै के आउँछ, सेवा के आउँछ, विकास के आउँछ, आफ्नो काम गराएको तौर तरिकाका साथसाथै आफ्नो दैनिकीमा परिवर्तन आउँछ आउँदैन, अनुभूति गर्छै गर्दैन भन्ने कुरा महत्त्वपूर्ण।
रिजल्ट, सुविधा के आउँछ।
त्यो महत्त्वपूर्ण कुरा अहिले के छ त भने नेपालमा अनुभव गर्न पाएका छैन नेपाली जनताले अथवा मतदाताले, त्यो चाहिँ खड्केकै छ।
हिजोको दिनमा हामी जुन समस्याबाट एउटा पेल्सिएर एउटा नेपाली समाजका सर्वसाधारणहरू जसरी आइरहेका थिए, आज पनि त्यति साह्रो छलाङ मारेको छैन, दैनिकी परिवर्तन भएको छैन।
छैन छैन छैन। यो तै त मैले सुरुमै यहाँलाई बिन्ती गरेँ, दर्शकहरूलाई श्रोताहरूलाई मैले अगाडि बताइसकेँ कि यो चाहिँ उही कन्डा यो के भन्छ कर्मकाण्डीका रूपबाट अगाडि आएको छ र परम्परा शैलीबाट आएको छ कि यस्तो तरिकाको भिजनले सम्भवतः अब 20 वर्षीय योजनाका कुरादेखि लिएर हामी समृद्धिमा जाने कुरादेखि लिएर अब अहिले 4-5% जिडिपीमा सहयोग गर्ने पर्यटनको क्षेत्रलाई उहाँले ठुलो परिवर्तन कायापलट गर्ने अङ्गहरूबाट 25% जिडिपी बढाउने, के अरे पर्यटन बढाउने भन्ने कुरादेखि लिएर 50 लाख पर्यटकहरू नेपालमा भित्राउने भन्ने कुरादेखि यी गफका जस्ता कुराहरूमा अलिकति सरकारले रोमान्टिक शैलीमा अगाडि बढाए जस्तो लाग्छ मलाई।
हजुर। अब अहिले पछिल्लो समय हेर्ने हो भने हाम्रो प्रधानमन्त्रीज्यूको जुन भाषणहरू छन् ती सबै विकास निर्माणसँगै केन्द्रित भएका नै हामीले पाउँछौँ र प्रधानमन्त्रीले जुन गर्नुभएको भाषणलाई कार्यान्वयन गर्नका लागि चाहिँ र काम गराउनु पर्ने जुन निकायहरूको एउटा भनौँ न काम गराइलाई चाहिँ कसरी तुलना गर्न सकिन्छ, कस्तो लाग्छ यहाँलाई?
यो विकासको कुरा गर्दाखेरिमा प्रधानमन्त्रीले जुन बोलिराख्नु भएको छ ती कुराहरू उहाँले नबोल्नु भए ठिक हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने उहाँ सर्वोच्च नेता हो। यो हाम्रो राजनीति शास्त्रको विश्लेषणमा के भन्छ भने राष्ट्रको अथवा जनताको नेतृत्व गर्ने व्यक्ति थोरै बोल्नुपर्छ, बोलेको कुरा पुरा गर्नुपर्छ।
सरकार हो उहाँ।
तर त्यो तल्लो स्तर अब काठमाडौँमा धुलो धुवाँ हुने छैन भन्ने यस्ता कुराहरू झिनामिना कुराहरू गर्ने होइन क्या उहाँहरूले। एउटा कार्यदिशा कसरी तय गर्ने, त्यसलाई कार्यान्वयन कसो गर्ने तर भन्ने शैलीमा अगाडि आउनुपर्छ। जहाँसुकै क्षुद्र तरिकाले बोल्ने तरिकाका कुराहरू शब्दहरू प्रयोग गर्दा के भन्छ, हल्का भइन्छ, किनभने भोलि त्यो कार्यान्वयन हुँदैन, त्यसले जनताले यस्तो बोलेका थियो नि, जस्तै भनौँ हामी काठमाडौँमा प्रत्येक घरमा ग्यास सप्लाई गर्छौँ, हाम्रो क्यापासिटी छ कि छैन त्यो ग्यास सप्लाई गर्ने कुरा, अथवा हामी सबैलाई रोजगार दिन्छौँ। लाज मान्नुपर्छ हामी नेपालीहरूले अथवा नेपाली राजनीतिमा नेतृत्व गर्ने व्यक्तिहरूले लाज मान्नुपर्छ। कहाँ भन्दा नेपालको मोर देन 50 लाख युवा शक्ति बाहिर गएर अब कस्तो कुन मुलुकमा गएको छ विश्लेषण नगरौँ, तर अल्मलिएर बेहाल भएर बसेको र अब दैनिक अब काठको बाक्समा लास आउने केकोदेखि लिएर यो कुरामा लाज मानिन।
खाडी मुलुकमा लास भित्रिरहन्छ।
उहाँहरूलाई नेपालमै फिर्ता गराएर उहाँलाई रोजगार सिर्जना गर्ने कि नगर्ने। आज तपाईँ कुनै गाउँमा जाँदाखेरि, म अहिले भर्खरै एउटा लमजुङको एउटा राइनसकोटको होमस्टेमा भ्रमणमा थिएँ, मन्त्रीजी पनि हुनुहुन्थ्यो त्यहाँ, तर त्यहाँको स्थिति हेर्दाखेरि not less than 50 years old, त्यो पनि महिलाहरू मात्रै हुनुहुन्थ्यो, महिला मात्रै हुनुहुन्थ्यो।
वृद्ध महिला महिला र बालबालिका
यस्तो व्यक्तिहरूले होमस्टे सञ्चालन गरेर आय आर्जन हुन्छ, नेपालमा समृद्धि हुन्छ, 33, 25% GDP बढ्छ, यस्तो फन्टुस कुरा गर्ने हो।
विकास गर्नु,
त्यहाँ परेको बेला तिनै महिला घाँटो नाचेछन्, तिनै महिला भात पकाएका छन्, तिनै महिला स्वागतमा, तिनै महिला पाहुनालाई सत्कार गर्ने फुल उनेका छन्, गेट बनाएका छन्।
तिनै महिला हलो जोत्या छन्, तिनै महिलाले
यस्तो तरिकाको त अलिकति अस्वाभाविक जस्तो देख्छु। त्यसो हुँदा जबसम्म नेपालको सरकार, अहिलेको बहुमतको सरकारले यी विदेशका युवाहरूलाई स्वदेशमा फर्काएर रोजगार र त्यो काम गर्ने वातावरण सिर्जना गर्दैन नि, गफै हुन्छ।
वातावरण।
दाबीका साथ भन्छु, कुनै पनि लक्ष्य हामीले हासिल गर्न सक्दैन।
अब प्रधानमन्त्रीको भाषण त भइ नै हाल्यो, मन्त्रीहरूका अभिव्यक्तिहरूलाई पनि यहाँहरूले पनि सुन्नुभएको छ, हामीले पनि हेरिरहेका छौँ। केही मन्त्रीहरू त अलिकति बेलगाम जस्तो पनि देखिएका छन् नि, के भन्नुहुन्छ?
यो मन्त्रीहरू कसरी भएका छन् भन्ने पृष्ठभूमि विषयमा मैले विश्लेषण गर्नु, कसैको व्यक्तिगत इन्टिग्रिटीमा क्वेसन मार्क गर्नु उपयुक्त होइन। तर हामीले चुनेर पठाएका मन्त्रीहरू एकातिर छन् भने अर्को दलले चुनेका व्यक्तिहरूलाई मन्त्री बनाइएको छ। दलले चुनेको भने समानुपातिकबाट आएकालाई भन्दछु म, जसको हैसियत प्रत्यक्ष चुनाव लड्न नसक्ने अवस्थाका व्यक्तिहरू पनि आउनु भएको छ।
हजुर
अब उहाँहरूको कार्यशैली के छ, कस्तो छ भन्ने अर्थमा मैले भन्नुभन्दा पनि के भने उहाँहरू सिधै जनतासित प्रत्यक्ष साक्षात्कार गरेर जनताको अभिमत लिएर किन चुनावमा लड्न नसक्नु भएको छ? यो अहिले संसदीय व्यवस्थाको समानुपातिक सिटबाट जुन विधायिकामा आउने चलन छ नि, यो त त्रुटिपूर्ण देख्छु मैले। किनभने उहाँहरूको केही हदसम्म आउने कुरा स्वाभाविक हो, किन उपल्लो सभामा, राज्यसभा, राष्ट्रिय सभामा आउने एउटा कुरा हो, तर प्रतिनिधि सभामा जुन समानुपातिकबाट राखिएका सिटहरू छन्, माफ गर्नुहोस् तपाईँतिर मैले सङ्केत गरेको होइन, तर महिलाहरूको अत्याधिक समूह छ नि त होइन, 33% भन्दा ल्याइएको छ, तर कम्पिटेटिभनेसमा जानुपर्ने हो संसदीय व्यवस्था।
हजुर,
त्यो संसदीय व्यवस्था कम्पिटेटिभ जाँदाखेरिमा टोसा टोसा ल्याएर चेस गोटी खेला जस्तो तरिकाले विभिन्न तबका र वर्ग र क्षेत्र र व्यक्तिहरूलाई ल्याएर राख्दाखेरिमा के हुन्छ भने एउटा गहन किसिमको क्षेत्रमा काम गर्नेको नेतृत्वमा कमजोरी आउँछ। त्यस्तै जस्तो अहिलेको मन्त्रीमण्डलको कम्पोजिसन अथवा बनावटमा नै ती कुराहरू देखा पर्नु, ती मन्त्रीहरूले बोल्ने कुरामा कमी कमजोरी देखा पर्नु, जनताले साधारणभन्दा साधारण जनमानसले अथवा नागरिकले बुझ्ने भन्दा पनि अथवा सुन्दै लाज मर्ने कुराहरू पनि मन्त्रीहरूबाट आउँदाखेरि अलिकति उहाँहरूको काम गर्ने शैलीमा असर पर्नुको पछाडि के भने पृष्ठभूमि किन उहाँको योग्यता, अनुभव, क्षमता र जनतासित जुधारू हुने जुन क्षमता हो नि त्यसमा ह्रास भएको हुनुपर्छ।
झुल्किएको छ। अब वर्तमान सरकारबाट जनताको अपेक्षा धेरै ठुलो छ, यति बलियो सरकार छ, एउटा इतिहासकै अघि पनि हामीले कुरा गरिरहेका छौँ, तर 5 महिनाको अवधि गुज्रिँदाखेरि पनि जनताले एउटा राहतको प्याकेज त्यो पनि अनुभव गर्न पाएनन्
छ पक्कै होइन। 5 महिना धेरै होइन मित्र, तर 5 महिनामा जे होइन 5 महिना केही चिज हुनु पर्थ्यो, काम त हुँदैन थियो, तर खाका आउनु पर्थ्यो, सोच आउनु पर्थ्यो, योजना आउनु पर्थ्यो, रणनीति आउनु पर्थ्यो, कार्यक्रम आउनु पर्थ्यो।
र पनि एउटा दैनिकी सहज हुने केही कुराहरू त एउटा प्लान त बन्छ नि त्यो समयमा।
यो 5 महिना त्यो आउने। अहिले भर्खरै यहाँ रक्सी खाएर लाएर मान्छे बदुराए जस्तो होइन नि त, दुध खान पर्थ्यो, दुध खाने कार्यक्रम त हुनु पर्थ्यो नि। दुध खाइसकेपछि अब 2-4 घन्टापछि अथवा 1-2 दिनपछि उसको स्वास्थ्यमा परिवर्तन आउँछ, सकारात्मक चिज विकास आउँछ भन्ने किसिमको सोच किसिमको अगाडि आउनु पर्यो नि त। यो सानातिना कुरा गरेर हुनेवाला छैन।
त्यसो हुँदा धेरै जस्ता मन्त्रीहरूको अथवा अहिलेका मन्त्रीमण्डलका व्यक्तिहरूले राखेका सल्लाहकारहरूको क्षमतामा मेरो प्रश्न छ, किनभने उहाँहरूको बुझाइ नै धेरै कमी कमजोरी देख्दछु। जसलाई ABCD आउँदैन त्यो क्षेत्रको मैले देखिरहेको छु कि म आफू काम गरेको क्षेत्र स्थानीय सरकार सम्बन्धीको क्षेत्र र गाउँ पर्यटनको क्षेत्रमा मैले प्रत्यक्ष संलग्न भएर गाउँ गाउँ डुलेको छु, अञ्चल के अरे यो जिल्ला जिल्ला डुलेको छु र प्रदेशमा समेत मलाई विज्ञहरूबाट उहाँहरू धेरै प्रदेशका उहरूले पनि बोलाउनु भएको छ होइन। तर उहाँहरूले त्यो क्षेत्रको ज्ञानै हासिल गर्नुभएको छैन। भाषण अर्का लेखेर पढेर ल्याउने कुरा होइन, भाषण लेख्न पनि के आधिकारिक पृष्ठभूमि भएको त हुन पऱ्यो नि। तपाईँलाई एउटा सानो उदाहरणको रूपबाट अहिले दिन्छु। स्थानीय सरकार अहिले एउटा प्रोभिजनमा छ, प्रावधानमा छ, पर्यटनको गुरु योजना बनाउने।
हजुर।
म पनि त्यही क्षेत्रमा काम गरेको व्यक्ति हो, मेरो रोजीरोटीको एउटा क्षेत्र होला।
हजुर।
मैले 6, 7, 5, 6वटा त्यस्ता गुरु योजना मलाई पनि विज्ञहरूबाट संलग्न गराइएको छ, म त्यसमा कार्यरत छु।
हजुर।
तर अचम्म लाग्छ, it is quite a surprising things, जसलाई ABCD नै आएको छैन, जहाँ पर्यटनको विकासै हुँदैन, गफ दिएर यहाँ पनि हुन्छ त्यहाँ पनि हुन्छ। माछा पाल्न मुस्किलले सम्भव भएको पोखरीलाई पर्यटनको गन्तव्य बनाइएको छ। त्यस्तो क्षेत्रमा पैसा खर्च गरिएको छ स्थानीय सरकारले। कि यसको अर्थ के हो त? बुझाइको कमजोरी, सोचाइको कमजोरी। पर्यटन भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। के हो पर्यटन, व्यवसाय के हो? यो सरकारले गर्ने हो कि निजी क्षेत्रले गर्ने हो कि समुदायले गर्ने हो कि अथवा PPP मोडेलमा अथवा पब्लिक प्राइभेट पार्टनरसिपको मोडेलमा अगाडि जाने हो? यी कुराहरूको विषयमा अलिकति चेतना हुनुपर्छ कि पर्दैन? र त्यो सम्बन्धी सरसल्लाह हुनुपर्छ कि पर्दैन? त्यो सम्बन्धी विषयवस्तुको ज्ञान हुनुपर्छ कि पर्दैन? प्रारम्भिक ज्ञान भन्छु म त, अथवा एकदम प्रारम्भिक भन्नाले अर्थ प्रिमिटिभ टाइप अफ कन्सेप्ट त क्लियर हुनु पर्यो नि त। योजनालाई योजना बनाउने, अलरेडी बनिसकेको योजना फेरि बनाइराखिएको छ।
त्यो त टाइम लस पनि भयो।
टाइम लस होइन, रिसोर्स लस हो। कार्यान्वयन पो जान्नु पर्यो त, कुन चिज कार्यान्वयन जाने। कसैले विज्ञको रूपबाट बनाएको दस्तावेजलाई हुबहु प्रयोग गर्नेको सट्टा अथवा त्यसमा समसामयिक परिवर्तन गरेर संशोधन गरेर अगाडि जानेको सट्टा फेरि नयाँ योजना बनाए, फेरि नयाँ अनुसन्धान गर्ने, यो कहाँको चलन हो? भनेको अर्थ के हो त भने अर्काले हिजो होला कुनै काङ्ग्रेस सरकारले तय गरेको योजना होला रे, अथवा माओवादीले होला, अथवा पञ्चायतले गरेको योजना होला। सत्य तथ्य कुरो त हामीले अङ्गीकार गर्नु पर्यो। अनुसूची नेपालको संविधान अनुसूची 4 किन अङ्गीकार गरिएछ? मलाई त्यहाँ प्रश्न गर्नुहोस् त तपाईँले, र सम्पूर्ण श्रोता र दर्शकहरूलाई मैले भन्छु, अनुसूची 4 किन राखिएको?
किन राखिएको?
त्यो यथार्थ चिज हो नि त। राजा मैले 2018 साल वैशाख 1 गते तय गरेको 14 अञ्चल 75 जिल्ला 3347वटा गाउँ पञ्चायत 13वटा नगर पञ्चायत तय गरेका थिए। त्यसलाई कतिपय कुरा वैज्ञानिक तरिकाले गरिएको कुरालाई अङ्गीकार गरेको कारणले अहिले जिल्ला मास्न नसकिरहेको अवस्था होइन। अहिले जिल्ला समन्वय समिति राख्नु तात्पर्य के होला? आश्चर्य लाग्छ।
हजुर।
प्रश्न यहाँ बहस गरौँ न। र राजनीतिको नेतृत्व गर्ने व्यक्तिले यसको आवश्यकता के हो? जिल्ला समन्वय समितिको आवश्यकता के हो? 75 जिल्लाको आवश्यकता के हो? आज पनि परिवर्तन नहुने। नेपालको पुनर्संरचना भनेर भनिन्छ, कहाँ पुनर्संरचना भएको छ? वडा त चेन्ज भएको छैन। छुसेर अप्पर मुस्ताङको छुसेरसित सँगैको अर्को गाउँपालिका, अहिलेको गाउँ पहिलाको गाउँ विकास समिति पानी नभएको कारणले पुरै माइग्रेट भएर खाली भएको छ।
त्यही पुरानो मानसिकता, काम गराइ सबै तिनै
अझै कायम राख्ने? कति जिल्लाका गाउँ विकास समितिका वडाहरू मान्छे
विस्थापित।
विस्थापित भएका छन् अथवा त्यहाँको नागरिक विहीन अवस्था छ, त्यसलाई हामीले फेरि पुनर्संरचना नगर्ने। अहिले प्रदेशको अवधारणा अथवा सङ्घीय संरचना गइसकेपछि हामी विगतमा भएका संरचनाहरू संस्थाहरूलाई पनि पुनर्मिलन अथवा पुनर्संरचना नगर्ने, रिफर्म नगर्ने। हिजो 22-24 राजालाई राजा पृथ्वीनारायण शाहले एकीकरण गरेर एउटा पुनर्संरचना बनाए। त्यसपछि 7 सालको परिवर्तनपछि 15 सालको चुनावमा समेत संरचनामा ध्यान नदिएको त्यो बेलाको नयाँ सरकार, नयाँ संसदीय व्यवस्थाले पनि गर्न नसकेको कुरालाई मैले राजा महेन्द्रको वकालत गरिरहेको छैन। 18 सालमा पुनर्संरचना गरेर 35 जिल्लालाई पुनर्संरचना गरेर होइन, पश्चिम 1 नम्बर, 3 नम्बर अथवा उत्तर सल्यान, दक्षिण सल्यान, पश्चिम सल्यान, चौदण्डी, विजयपुर, होइन, यस्तो अवधारणा थियो नि त। त्यसलाई एउटा खाकाको रूपबाट राजा मानेर ल्याएको कुरालाई अहिलेको संविधान राख्नुपर्ने औचित्य के? यसमाथि पुनर्विचार गर्ने कि नगर्ने, पुनर्संरचना गर्नुपर्ने आवश्यकता छ कि छैन? म जोग्राफरहरूलाई अथवा भूगोल विज्ञहरूलाई, त्यस सामाजिक संस्थाका अगुवाई गर्ने विद्वानहरूलाई मैले त्यो एउटा ध्यान आकर्षण गर्न चाहन्छु भने यसरी जानुपर्ने खाका खोइ त अहिलेको नयाँ सरकारसितको खाका सङ्घीय संरचनामा पनि हिजो एकात्मक शासन प्रणाली अथवा युनिटरी सिस्टम्स, केन्द्रीकृत शासन प्रणालीकै शैली र व्यवहार बानी स्वभावमा अहिले गुज्र्यो भने त के होला?
यो प्रश्न गर्नु।
सङ्घीयतामाथि पनि प्रश्न आउँछ होला।
हजुर, पक्कै पनि। अहिले हामी छोटो विश्राम लिन्छौँ, कुराकानी फेरि निरन्तरता हुनेछ। दर्शकवृन्द, यति बेला हामी संवादमा छौँ र आज हामीसँग विश्लेषक डाक्टर प्रेम शर्मा हुनुहुन्छ। हामी सरकारका काम कारबाहीलाई आज उहाँले कसरी निहाल्नु भएको छ यिनै विषयवस्तुमा रहेर केन्द्रित भइरहेका छौँ। अहिलेलाई छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिने नै छौँ। विश्रामपछि स्वागत छ, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो 5 वर्ष म्यान्डेट सहितको वर्तमान सरकारले ल्याएको जुन बजेट छ, यसमा एउटा मुलुकको अर्थतन्त्रको यावत अरू विषयहरूलाई पनि केलाउँदाखेरि एउटा प्रधानमन्त्रीको विकासका सपना र राज्य र संयन्त्र बीचको जुन एउटा तालमेल मिल्ने अवस्था चाहिँ कतिको देख्नुहुन्छ यहाँले?
अब यो हाम्रो बजेटको कुरा गरिरहँदाखेरि के हुन्छ भने हाम्रो बाध्यताहरू छन्, आफ्नो रिसोर्सहरू कमी कमजोरी र वैदेशिक सहयोग र ऋणहरूमा हामी बढी भर पर्नुपर्ने एकातर्फ छ भने केही हामी ऋण, आन्तरिक ऋणहरू उठाएर विकासका गति अगाडि बढाउनु अवस्था छ। तर टु my surprise, मलाई आश्चर्य केमा लाग्दछ भने म स्थानीय सरकारको क्षेत्रमा काम गरेको व्यक्ति अहिले अब मुस्किलले 50% को हाराहारीमा पुँजीगत बजेट खर्च भएको अवस्था छ। त्यतातिर हेर्दाखेरिमा विकासले गति लिने जस्तो अवस्था देखिने। जब इन्भेस्टमेन्टै हुँदैन भने अथवा खर्चै हुँदैन भने, इनपुटै हुँदैन भने आउटपुट कसरी हुन्छ? एकातिर त्यो समस्या छ। तर सरकारको बाध्यताका बावजुद पनि जुन क्षेत्रमा लक्षित क्षेत्रमा खर्च गर्ने कुरा छ, एउटा त्यसको सम्बन्धमा राष्ट्रिय खाका छ, तर त्यो क्षेत्रमा खर्च गर्न सकिरहेको अवस्था छैन। खालि बाटो खनेर मात्रै। अब त नेपालमा 50 वर्षलाई स्तर उन्नति गर्ने हो भने 50 वर्षलाई नयाँ बाटो खन्नुपर्ने आवश्यकता मैले देख्दिनँ।
हुँदैन।
किनभने हिजो सिधै बजेट तल गाउँ स्तरमा गइसकेपछि जनताले विकास भनेको देखिने ट्यान्जिबल चिज अथवा विकास भनेको त दुई किसिमको हुन्छ, मेरो अङ्ग्रेजी शब्द आयो, हार्डवेयर र सफ्टवेयर अथवा भौतिक र संरचना र मानव संसाधन हुन्छ। भौतिक संरचना त बने, धेरै बने होलान्, तर मानवीय संसाधन नेपालमा अपुग छ, अभाव छ, बुझाइमा कमजोर छ। त्यसो हुँदा अहिले हाम्रो रोजगारमा युवा शक्ति नहुनु पनि के हो भने यो मानव संसाधनको विकास नभएको कारणले वैदेशीयका हुन्, चाहे पढ्नको खातिर होस् या रोजगारीका कामका खातिर हुन्, बाहिर गएको अवस्था छ।
चाहे काम गर्नका खातिर,
तर हामीले यी नेपाली जनतालाई, यी युवा शक्तिलाई नयाँ स्किल, क्षमता, नलेज, आइडिया, टेक्नोलोजी सारा कुरा इम्पार्ट गर्ने हो भने अथवा उहाँलाई प्रदान गर्ने सम्भवतः उहाँहरू सिक्नुहुन्छ अथवा उहाँले गर्नुहुन्छ। अहिले धेरै जस्तो वैदेशिक रोजगारमा गएर फर्केका युवाहरूले नेपालमा एउटा उल्लेखनीय उदाहरणीय चिजहरू काम गरेर देखाइराख्नु भएको छ, विकासहरू पनि गर्नुभएको छ, अफकोर्स गर्नुभएको छ।
चाहे त्यो सानो बजेटबाट सुरु किन नहोस्, त्यो लगानीको वातावरण उहाँहरूले आफैले बनाउँदै एउटा आज हामी समाजमा हेर्न सक्छौँ, उदाहरण लिन सक्छौँ, चाहे कृषि क्षेत्रमा होस्, एउटा बङ्गुर पालन होस्, होइन, तरकारी खेती होस्।
यस, हाम्रो आवश्यकता के छ र हामीले त आफ्नै आवश्यकता, आन्तरिक आवश्यकतै बुझिरहेको छैन कि यो सरकारले। तर त्यहाँ त एउटा अर्को आवश्यकता छ त। हामी त त्यस्तो मुलुकहरूको बिचमा छौँ जो विश्वका सबभन्दा ठुलो मार्केट हो। भारत, छिमेकी भारत र उत्तरतर्फको चीन अत्यन्त ठुलो मार्केट भएको ठाउँमा हामी बिचमा बसेका छौँ, केही पनि हाम्रो उत्पादन गरिरहेको छौँ।
चिन
त्यो मार्केटलाई टार्गेट गरेर, लक्षित गरेर हाम्रो उत्पादनको गुणस्तर, उत्पादनको भोल्युम अथवा गुण बढाउनु पर्ने हो कि होइन? त्यसतर्फ हामी छैनौँ। हाम्रो आन्तरिक कुरालाई ध्यान दिइरहेका छैनौँ र इन्डियाबाट तरकारी, माछा लगायत राँगा समेत ल्याएर हामी यहाँ उपभोग गरिरहेका अवस्था।
कटहर, बुटु बल्युट आयात गरिरहेछ।
त्यसो हुँदा यो भिजन खोइ, यस्तो तरिकाको क्षेत्रमा हामी सायद सरकार गर्नुपर्छ। यो सरकार अधिनायकवाद सरकार हो।
कुन अर्थमा? त्यो काङ्ग्रेसको शब्दमा होइन मैले भनेको, अधिनायक जनताको अभिमत पाएको 2/3 भन्दा बढ्ता अभिमत पाएको सरकार जनताको अधिनायकवादी हो। जनताको अधिनायकवादी सरकारले स्ट्रेट फरवर्ड तरिकाले काम अगाडि ल्याउनुपर्छ। प्रतिपक्ष अधिनायकवाद भने अर्कै तरिकाले भने काम गर्ने तौर तरिका शैलीले लक्षित गरेको हो। तर जनताको प्रत्यक्ष अभिमत पाएको यो त लेजिटिमेट पाएको अथवा विश्वास भएको चिज हो नि त।
त्यत्रो विश्वासको मूल्य मान्यता खोइ त, त्यसको हिसाब किताब खोइ त, यदि खोज्ने हो भने लेखाजोखा त देखिनुपर्ने हो नि, छैन
यसले त आतङ्क मचाउनु पर्छ नि, आउनुपर्ने अधिनायक साबित गरेर छोड्नुपर्छ ओली सरकारले। हो हामी अधिनायकवादी हौँ भन्नुपर्छ।
यो अर्थमा।
के अर्थमा भनेर भन्नुहोस्, किनभने हामीलाई 3-4 भागको 3 भागै अभिमत हामीलाई जनताले दिएको जनप्रतिनिधिहरूको सरकार हो, हामी यसरी जान्छौँ भने त्यसलाई साबित गरेर बोल्न सक्नुपर्छ। यो सरकारले खोइ त्यो साहस खोइ, तरिका खोइ।
हजुर।
संसदीय व्यवस्थामा त यो त उही पुरुषलाई महिला, महिलालाई पुरुष बनाउनु पो सकिँदैन, अरू त सकिन्छ त। बेलायती शैली होइन यो, त्यो किसिमको अवधारणा खोइ यो सरकार छ, त्यो भिजन खोइ। फोस्रा गफ गरेर निरर्थक गरेर यसरी हुनेवाला छैन।
मिठा मिठा चिप्ला भाषण गरेर
एकछिनलाई थामथुम मात्रै हो, तर समस्या विकराल छ नि त।
हजुर
आज हामी पानी पीडित छौँ उपत्यकावासीहरू, सडकमा धुलो मैलो फोहोर हिलो पीडित छौँ हामी।
सडक हेरि नसक्नु छ।
यो मेट्रोपोलिटन सिटीका कुरा, यहाँ के के रेलका कुराको अवधारणा यो भनेर मात्रै हुनेवाला माम पापा चिपी चिची दिएर हाम्रो पेट भरिनु पर्यो, वचनले होइन व्यवहारले हुनु पर्यो। त्यसो भन्दा अब काठमाडौँमा यस्ता धुलो मुलो भेटिँदैन भन्ने कुरा चाहिँ हामीले देख्नु पर्यो, अनुभूति गर्न पाउनु पर्यो।
हजुर। अब यो खास गरी निषेधित क्षेत्रका विषयमा लिएर यो विपक्षीहरूले अलिकति विरोध पनि गरिरहेका छन् र यद्यपि सरकारले केही स्थान तोकेर आन्दोलन गर्न दिने पनि भनिरहेको छ, यसलाई चाहिँ के?
गर्छ सरकारले। त्यो निषेधित क्षेत्र भनेको सरकारको आवश्यकता र एउटा सेन्सिटिभ ठाउँमा त्यो निषेधित क्षेत्र घोषणा गर्नु सरकारको दायित्व पनि हो, त्यो धर्म पनि हो, गर्छ त्यो। तर निषेधित क्षेत्र तोड्ने काम पनि विचार गर्नुपर्छ। प्रतिपक्षले जुन माइती घरको हामीले तोड्यौँ भन्ने कुरा भनिन्छ, तोड्ने भोलि उनीहरूको पनि त सरकार आउँछ, बहुमतको सरकार उनीहरू आयो भने उहाँहरूलाई पनि त्यो सामना गर्नुपर्छ पर्दैन, त्यो इन्काउन्टर गर्नुपर्छ पर्दैन। संवेदनशील क्षेत्रमा जहाँ सार्वजनिक महत्त्वको चिजहरूको कारोबार हुन्छ, आते जाते हुन्छ, त्यस्तो क्षेत्रहरूमा सेन्सिटिभ ठाउँमा संवेदनशील क्षेत्रमा सरकार घोषणा त गर्छ नि। तर सरकारले आफूले गरेको कामको कमी कमजोरी कसैले पोइन्ट आउट गर्छ भने सुन्ने प्रयास, बुझ्ने प्रयास गर्नु पनि पर्छ, त्यति मात्रै होइन। त्यसमा बाध्यतावश माइती घर मण्डलामै प्रतिपक्ष आउनुपर्ने बनाउनु हुँदैन सरकारले पनि,
यस्तो वातावरण सृजना गर्नु हुँदैन।
हुँदैन। मलाई त त्यस्तो लाग्छ।
हजुर। अब यो चिकित्सक गोविन्द केसीको अनसनलाई लिएर अलिकति सरकार कठोर रूपमा पनि प्रस्तुत भइरहेको छ अहिले र सबै पुरा मागलाई पुरा नगर्ने सङ्केत पनि गरिरहेको छ, के भन्नुहुन्छ?
यो गङ्गामाया पनि जोडेको छ नि अहिले, होइन र?
हजुर, गङ्गामाया अधिकारीको कुरा पनि छ।
त मैले त्यो छुट्याउनु भयो कि के हो?
हो।
अब यो गोविन्द केसीको माग, गङ्गामायाको मागका विषयमा, सवाल विषयमा म धेरै नबोलौँ। हुन त एउटा गोविन्द केसीको सवाल के भने म पनि विश्वविद्यालयको एउटा कर्मचारी थिएँ कुनै बेला, अहिले पनि कर्मचारी छु भने किनभने पेन्सन खाएको व्यक्ति हुँदा छु। उहाँको माग धेरै हदमा सही माग हो, वैज्ञानिक माग हो। हाम्रो अहिलेको नेपालको प्राकृतिक क्षेत्रमा उहाँको माग अत्यन्त जायज हुन्, तर काम गर्ने शैली उहाँले उठाइराखेको, उहाँले लिएका माध्यम जुन सरकारलाई दबाब दिने अनसन बस्नु भएको छ नि यो गान्धी शैलीको, अहिलेको समयमा गान्धी शैलीले काम गर्दैन भने त्यसको विकल्प उहाँले खोज्नु पनि पर्छ। जब तपाईँ माफ गर्नुहोस् कुनै वस्त्रै लगाएर बसिराख्नु भएको छैन, मैले पनि आँखा ढाक्ने उ गर्न सक्दिनँ भने तपाईँ त्यस्तो अवस्थामा प्रस्तुत भएर मात्र पनि काम छैन कि।
हजुर।
त्यसो हुँदा त्यसको विकल्प अर्को के हुन सक्छ त?
अल्टरनेटिभ वे अरू
विकल्प आएको हुनु पर्यो कि। हिजो खाली सडकमा बन्द गराउने, टायर बाल्ने, टायर बाल्ने, आखिर किन अर्थ त भएन त, टायर बालेर हुँदो रहेछ, बन्दले त निकास दिँदो रहेछ, तोडफोड सार्वजनिक सम्पत्ति तोडफोड गरेर, व्यक्तिगत सम्पत्ति तोडफोड गरेर त्यसले त गुडविल त कमाउँदो रहेनछ त,
एउटा सर्वसाधारणले शास्ति पाए, दुःख पीडा बाहेक त केही पनि भएन रिजल्ट त।
होइन? सम्पत्तिको मालिकले त चित्त बुझाउँदो रहेनछ नि त।
हजुर।
म त डराएर पो मेरो भेहिकल सडकमा नल्याएको त, मैले खुसीले बन्दलाई समर्थन गरेको त होइन, मेरो भेहिकल नोक्सान हुन्छ र सरकारले कम्पन्सेट गर्दैन अथवा हडताल आह्वान गर्ने बन्द आह्वानकर्ताले त मेरो कम्पन्सेट त दिँदैन भनेर डराएर मैले ग्यारेज तन्काएको चिज हो नि त भने यस्तै शैलीमा गोविन्द केसीजीले जुन गरिराख्नु भएको छ उहाँका माग चाहिँ धेरै हदसम्म सही हुन्, तर अहिलेको कम्पिटेटिभ जमानामा कतिपय कुराहरू यो सेल्फ सस्टेन्स हुने कुरा छन् भने स्ट्रगल फर बेटरमेन्ट के अथवा डार्विनको थ्योरी अनुसार त हु are the fittest होइन, स्ट्रगल गर्छ फिटेस्टको लागि भने बाँच्न दिनुपर्छ।
हजुर।
सडकमा सरकारले संरक्षण दिने होइन, कुनै प्राइभेट सेक्टरले खोलेका हस्पिटल होस् या कलेज होस् या एन्टरप्रेन्योरसिप होस्, त्यस्तोलाई सरकारले संरक्षण दिने कुरा सत्य वातावरण बनाइदिने, नीति बनाइदिने हो, तर तिनीहरू आफसे आफ कम्पिटिसन आउन दिनुपर्छ। तर छाराष्ट्र अराजकता फैलिने तरिकाले काम गर्न दिनु पनि भएन है, जस्तै अहिले धेरै ठाउँमा देखिएको छ।
जस्तो केसीको अडान जुन सार्वभौम संसदको क्षेत्र अधिकारभित्र फरक कुरा हो भनेर एउटा हिजो शिक्षा मन्त्रीले पनि भनिसक्नु भएको छ। सार्वभौम संसदको एउटा क्षेत्र अधिकारको कुरा एउटा व्यक्तिको अनसनले नियन्त्रण गर्न खोज्नु पनि जायज त हुन्छ र?
होइन, सही कुरो छ भने एकजना व्यक्तिले उठाएको कुरोलाई पनि चिन्तन मनन गर्नै पर्छ। हेर्नुहोस्, एजेन्डाहरू सही हुन् भने सरकारले त्यसलाई रियलाइज, तर एउटा चिज हो, अहिले प्रतिपक्षले जुन समर्थन गरेर ऐक्यबद्धता जनाइराखेको छ नि गङ्गामायाजी र गोविन्द केसीको, यो प्रतिपक्षले ऐक्यबद्धता जनाएको कुरा नै मलाई चित्तबुद्धो छैन।
उसको एजेन्डा
हिजो उहाँहरूको सरकार पनि त थियो नि त, त्यतिखेर उहाँहरूले के हेरेर बस्नुभयो त? उहाँहरूको माग त त्यतिखेर गङ्गामायाजीको माग त त्यही बेला थियो त, खै समाधान गरे?
आफ्नो सरकारमा हुँदा ती कुरालाई सम्बोधन भएन।
आज आएर एजेन्डा बन्ने, सडकमा आइसकेपछि अल्पमतमा परिसकेपछि एजेन्डा बन्ने थियो, हिजो किन उहाँहरूको ध्यान आकर्षण भएन?
आज जब प्रतिपक्षमा
उहाँले त्यो माग जायज थियो भने किन त्यसलाई सम्बोधन गर्नु भएन? अथवा गोविन्द केसीकै मागलाई समर्थन गर्नुपर्ने, सांसद पठाएर भिजिट गरेर के छ भने त्यो एउटा गएको आँसु जस्तो खसाले कुनै अर्थ छैन।
यो गोहीको आँसु जस्तो भयो।
यथार्थपरक भएर जाने हो भने हिजो उहाँहरूको पोल्टामा सरकार छँदाखेरि उहाँहरूले सरकार सञ्चालन गर्दा त्यस्ता संवेदनशील जायज माग, वैज्ञानिक माग थिए भने सम्बोधन गरिएको हुनुपर्थ्यो।
आफ्नो हातमा पावर हुँदा त गर्नु पर्थ्यो, अधिकार त थियो नि।
हो, त्यसै कारणले अहिलेको सरकारले के गर्छ भने त्यस्ता कुरो नजरअन्दाज गरेर हेर्छ के, स्वाभाविक। त्यसो हुँदा अहिलेका मन्त्रीहरूले यो माग यस्तो भयो, व्यक्तिवादी भयो अथवा एउटा नीतिभन्दा बाहिर गरे प्राज्ञिक क्षेत्रभन्दा बाहिर गऱ्यो भनेर एउटा भन्ने अवसर दिइयो भन्छु म त। त्यसो हुँदा यो चिज सही कुरा होला छ, होला होइन छ, तर काम गर्ने अब 15औँचोटि अनसन बसेर कुनै तात्विक भिन्नता आउँदैन भने अब तपाईँ निवस्त्र भएर हिँड्नुहुन्छ भने मैले के गर्ने, म आफ्नो आँखा ढाक्नु बाहेक के भिन्छ। तर त्यो सत्य, the truth comes, the dreams come true भने जस्तै एउटा त्यो सत्य चिजको मिसन छ भने भोलि त्यो साबित भएर आउँछ, त्यसले अवसर पाउँछ। अहिले हिजो राजनीतिका स्लोगानका आधारबाट खोलिएका कतिपय विद्यालय अहिले शिक्षक विद्यार्थी नभएको कारणले मर्ज हुँदैछन् अथवा एक ठाउँमा आउँदैछन् नि। सानो उदाहरण दिन्छु, दोलखा जिल्लाको तपाईँ होइन, तपाईँको 13वटा क्याम्पस कसरी सञ्चालन हुन्छ ल भनिदिनुहोस् त। 13वटा सम्भव छ? त्यहाँ पढ्ने विद्यार्थी कसरी 3जना रे, कुन वर्षमा 2जना छन् सर मेरो भने, अनि हामीलाई विद्यार्थी चाहियो अरे, शिक्षकलाई तलब चाहियो भन न बरु। शिक्षकहरूलाई त्यो माध्यमिक तहमा पढाउने, उच्च माध्यमिक तहमा पढाउने शिक्षकहरूलाई तलब चाहिएको कारणले क्याम्पस खोले, विद्यार्थी छैन, फेरि राम्रो पढाउने क्षमता उहाँहरूसित छैन, अनि क्याम्पस खाली हुँदै गयो। किनभने फेल हुन त कोही विद्यार्थी पढ्न त आउँदैन त्यो क्याम्पसमा, अनि उहाँहरूले चाहिँ गर्नु।
पक्कै पनि
अब त्यो 13वटा क्याम्पस छ दोलखा जिल्लामा कसरी सस्टेन गर्छ? तपाईँले सम्भव त त्यतैतिरको विद्यार्थी होला भने कुरो के हो त भन्दा त्यो पढाउने शिक्षक राजनीति कार्यकर्ता भएर हिँड्ने, क्लासरुममा राम्रो नपढाउने, अनि विद्यार्थी परीक्षामा फेल हुने, फेल हुनको लागि विद्यार्थी कोही पनि त्यहाँ पढेर आउँदैन, आमा बाउले पनि पढाउँदै पढाउ, अनि काठमाडौँतिर आएर पढ्नु स्वाभाविक हो।
मेरो चाहिँ यही हो। म चाहिँ कुनै अभिभावकले पनि त्यो चाहँदैनन् र विद्यार्थीले पनि चाहँदैनन्।
त्यसो हुँदा यस्तो चिज एनोम्याली छ अथवा विसङ्गति विकृति हो। यो विकृतिको एउटा सचेत गराउने अभियानमा लागेका हुन् गोविन्द केसी।
हजुर,
त्यसो हुँदा उहाँका धेरै कुरा जायज छन्, तर उहाँको रणनीति र यस व्यक्तिको कुरा मैले गर्दिनँ।
व्यक्तिमा नजाउँ, एजेन्डा के छन् एजेन्डा
गोविन्द केसी भनेको एउटा अभियन्ता हुन्, एउटा मिसन लिएर हिँडेका व्यक्ति हुन् होइन, तर उहाँको अस्तित्व रहला नहोला अफकोर्स त्यो छ हो।
जुन सबै मानिसका लागि राम्रो छ, सकारात्मक छ।
त्यस कारण सोच्नु पर्यो। तपाईँकै जिल्लाको मैले एउटा उदाहरणको रूपबाट हेरेँ, यस्ता थुप्रै उदाहरणहरू छन् नेपालमा, त्यो किसिमको हामीले सोच्ने कि नसोच्ने।
हजुर, अब यो बाढी पहिरोको यो प्राकृतिक प्रकोप पनि अहिले एकदमै देखिएको छ।
ओहो, सबै कुरा ल्याउनु भयो त मैसितै।
दिगो व्यवस्थापनमा सरकारको त्यति ध्यान जान सकेको छैन।
यो नेपालको यो सायद बालकृष्ण समले एउटा किताब लेख्नु भएको छ, नियमित आकस्मिकता हो कि के भन्ने भन्नुहुन्छ कि यो नियमित हुन्छ र आकस्मिक इमर्जेन्सी पनि रेगुलर हुन्छ र भन्ने जस्तै हो कि, युजुअल हुँदैन कि।
हजुर।
त्यसै नेपालमा चाहिँ यो बाढी पहिरो दैवी प्रकोपका कुराहरू पर्छ भनेर सबैलाई थाहा छ। त्यति मात्र होइन, जुनसुकै ठाउँमा हुन्छ। समुद्री आँधी आउने ठाउँमा समुद्री आँधीको सम्भावना हुन्छ भने सुनामीको सम्भावना हुन्छ भने थाहा पाउनु पर्यो। भूकम्प जोखिम हुने ठाउँमा, ज्वालामुखी जोखिम हुने ठाउँमा त्यो किसिमको सोचको रणनीति र योजना हुनु पर्यो। त्यस्तै गरेर नेपाल एउटा पहाडी मुलुक हो, नदीनाला भएको मुलुक हो, अनि उत्तरतिर जुन हिमालय मरुभूमि तुल्य ठिक छ, त्यो ठाउँको योजना, त्यो ठाउँको कार्यक्रम, त्यो ठाउँको हाम्रो रणनीति त्यही अनुसार तय हुनु पर्यो नि त। भने यो नयाँ चिज होइन त, आउँछ यो बेला बेला, किनभने अहिले मौसम परिवर्तन भएको समय अथवा यो क्लाइमेट चेन्जको अवस्थामा छ, त्यसो हुँदा त्यसको इम्प्याक्ट्सहरू फाटफुट देखा पर्छ भन्ने कुरो त हामी पूर्व तयारी बस्नुपर्छ। भूकम्प हामी सक्दैनौँ होला, तर अन्य कुराहरू त आउन सकिने कुराहरू त प्रिकसनमा बस्न सक्ने, पूर्व तयारी बस्न सक्ने अवस्था त छ त भने त्योतर्फ हामीले सोच्नुपर्छ।
जे जे गर्न सक्छौँ।
त्यो छ नभएको होइन, तर त्यति प्रभावकारी नभएको मात्रै हो। कुनै बेला मैले देखेको थिएँ कि जहाँसुकै दमकल राखिएको कि नगरपालिकामा अथवा नगर पञ्चायतमा दमकल आवश्यक छ कि छैन भन्ने कुरा बुझ्नुपर्छ। अब सेपरेट सेपरेट घर छन्, बस्ती छ, कहीँ गुजुमुजु छैन, धेरै ध्वस्त हुँदैन भने दमकललाई एउटा खिया लगाएर ग्यारेजमा राखिराखेर पनि अर्थ छैन। एउटा घर लस हुन सक्ला, तर मैले त्यो घर लस होस् भन्न सङ्केत गरिएको कुरा होइन, तर एउटा घरका कारणले 50वटा घरको लस, सम्पत्ति बराबरको चिज लस हुनु चाहिँ राम्रो होइन।
खोजेको होइन। हजुर, हस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, मलाई जुन अवसर दिनुभयो र श्रोता र दर्शकहरूलाई दुई चार कुरा लायक र नेपालभित्र भएका कुराहरू गर्ने अवसर दिनुभयो, यो माउन्टेन टेलिभिजनलाई पनि धन्यवाद दिन्छु। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विश्लेषक डाक्टर प्रेम शर्मा। आज हामीले यिनै समसामयिक राजनीतिक गतिविधिका बारेमा कुराकानी गर्यौं। आजका लागि संवादको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।